नमस्कार, मेरो नाम चन्द्र थापा। हामी दिनहुँजसो सामाजिक सञ्जाल युट्युब, ट्विटर, फेसबुक, इन्स्टाग्रामहरू चलाइरहन्छौँ। यही चलाउने क्रममा म पनि सामाजिक सञ्जालको एक प्रयोगकर्ता हुँ अनि एउटा बन्नै लागेको युट्युबर पनि। आदरणीय साथीहरू, मैले आज फेसबुक चलाउँदै गर्दा उपन्यासकार साहित्यकार डाक्टर रेणुका सोलुज्यूले आफ्नो फेसबुक प्रोफाइलमा लेख्नुभएको वर्तमान समय सुहाउँदो लघुकथा लेख्नुभएको छ। उहाँले आफ्नो उक्त लघुकथालाई नयाँ जिम्वाल बाको कानुन भनेर पनि शीर्षक दिनुभएको छ। मैले उहाँको यो लघुकथालाई तपाईँलाई सुनाउने निधो गरेको छु। साहित्यकार डाक्टर रेणुका सोलुज्यूले लेख्नुभएको उहाँको लघुकथा यसरी सुरु हुन्छ। ऊ कान्छो घरतीकी स्वास्नी भएर होला, सबैले उसलाई कान्छी घर्ते नै भन्थे। जिम्वाल बाको घरमा गोठाला खेताला गर्नु घरती परिवारकै दैनिकी थियो। सिजनको बेला दुई चार पैसा कमाइएला भनी कान्छो घरती नाम्चेतिर लाग्यो। 6 महिनापछि केही कमायो पनि। नाम्चेबाट दसैँको किनमेल गर्न जिरीसम्म गयो र आफ्नै स्वास्नीलाई एउटा तिलहरी पनि बनाइदियो, जो बिहे गरेदेखिकै रहर थियो उसको। हरियो पोतेमा तिलहरी उन्न लगाएर नयाँ चोली, धोती अनि दसैँका लागि मर मसला, चिउरा, चामल, खत्र्याक खुत्रुक किनेर घर फर्कियो। घर त जिम्वाल भएको हो, तर आफ्नो पुस्तौँ पुस्ता त्यही घरको सुसारे भएर आएको हुँदा आफ्नो अलग्गै घरको अनुभूति नै छैन उसलाई। घरको आँगन छेउमा उभिएकी कान्छी घरतीमा जब उसको नजर पुग्यो, ऊ झसङ्गै भयो। साबिकको भन्दा फरक आकारमा देखियो पेट। गोठभित्र बोलाएर सोध्यो, जिम्वाल बाले अनि उहाँकै छोरा कान्छो काजीले गर्दा यस्तो भयो भनेर क्वाँ क्वाँ रुन थाली कान्छी घरतिनी। गाउँका धेरै मान्छे जम्मा भएर कचहरी बसे, जो सत्यको पक्षमा वकालत गर्थे। जिम्वाल पदबाट राजीनामा दिन लगाए। कतिले त गाउँ निकाला गर्नुपर्छ, राजीनाले मात्रै पुग्दैन पनि भने। बहस चलिरहेको 12 घन्टा पुग्न नपाउँदै कान्छी घरतिनीको बयान फेरियो, जिम्वाल बाले मलाई केही गर्नु भएको छैन। यही बयानलाई फेरि भाइरल बनाउन थालियो जिम्वाल बाले पालेर राखेका आसेपासेहरूबाट। अनि मान्छेहरू भन्न थाले आइमाईको केही भर हुँदैन। तर उता घरती र घरतिनीलाई बयान नफेरे जिम्वाल बाका गुण्डाहरूले लास पनि गायब गरिदिने। यदि बयान राम्रो दिए सम्पत्तिको ठुलै कुम्लो दिने कुरा गरेको चाहिँ गोप्य नै रह्यो। आत्मनिर्णय गर्न नसक्ने आरोप पनि लाग्यो, तर आत्मनिर्णय गर्न सक्ने हैसियतमा पुगेको वर्ग भए यो घटना नै हुँदैन थियो भन्ने कसैको सोच रहेन। शक्तिका आडमा निरीह पसिन्छन् भन्ने सत्य ओझेलमा परियो। आखिर जिम्वाल बा चोखै रहे, जुठो त कान्छी घरतिनी नै कहलिन्। एउटै थालमा खाएको खानाले एउटा चोखो रहने अर्की जुठी बन्ने उही रीत थामियो। जिम्वाल बाका कानुनले उनैलाई गर्यो न्याय। अर्काको स्वास्नीमाथि आँखा लगाएको र रक्सी खाएको आरोपमा झिर रोपी रोपी मारिएका पुराना जिम्वाल भनिएका खलक माथिबाट हेरिरहेका थिए। नयाँ नयाँ जिम्वालको कानुन। आदरणीय साथीहरू, डाक्टर रेणुका सोलुज्यूले लेख्नुभएको यो कथा तपाईँलाई कस्तो लाग्यो? यो कथा सुनिसकेपछि पक्कै पनि तपाईँको मनमा केही न केही उथल पुथल त भएकै हो। तपाईँको मनमा के कस्ता कुराहरू खेलिरहेका छन् अनि डाक्टर रेणुका सोलुज्यूको यो कथाप्रति तपाईँको मनसाय के रह्यो, हामीलाई कमेन्ट गरेर बताउनुहोला है।
अनि यस्तै यस्तै रोचक प्रसङ्ग र समाचारहरूका लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथमै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् है त।